दर्शकवृन्द नमस्कार, बुलन्द संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको संवादमा शेरबहादुर देउवा एयरपोर्टमा उत्रिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले स्वागत गरे। जुन परिदृश्य देखियो शेरबहादुर देउवाको वेलकममा, अब नेपाली कङ्ग्रेसको राजनीति कता जाँदैछ, गगन थापाको हातबाट फुत्केको हो कतै भन्ने प्रश्न पनि छ। र सँगसँगै अब सार्वजनिक लेखा समितिमा हिजो जुन दृश्य देखियो, खगेन्द्र सुनार राष्ट्रसभाका सांसदले आइजिपीलाई जसरी हकारे, अब यस पछाडि सुरक्षा वृत्तमा पनि ठुलो खैला बैला मचिएको छ। के भ्रष्टाचार भएकै हो त? पोसाक खरिद प्रक्रियामा, जुत्ता खरिद प्रक्रियामा, लाठी खरिद प्रक्रियामा भन्ने खालका प्रश्नहरू पनि अहिले छ। र सार्वजनिक लेखा समितिमा जुन हङ्गामा क्रिएट भयो, जसरी आक्षेप र आरोप प्रत्यारोपको बाढी आयो, जुन खगेन्द्र सुनारले आरोप लगाए, यो आरोपले सुरक्षा संयन्त्रलाई कस्तो असर पर्न सक्छ भन्ने प्रश्न पनि हामीसँग छन्। सरकारका समसामयिक विषयवस्तुहरू छन्। पत्रकार किशोर श्रेष्ठ पक्राउ परेको आज रातमा र किशोर श्रेष्ठलाई किन पक्राउ गरियो भनेर अहिले पत्रकारहरूले किन विरोध गरिरहेको परिवेश पनि छ। समसामयिक गतिविधिहरू छन्, ताजा जल्ला बल्ला विषयहरू छन्। यिनै विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब शेरबहादुर देउवा 5 महिना पछाडि फिर्ती सवारी भयो शेरबहादुर देउवाको। तपाईँ welcome गर्न जानु भएन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शेरबहादुर देउवालाई?
आज
तपाईँ त पूर्व काङ्ग्रेसी, किन नगएको तपाईँ?
धेरै नेपाली जनता जस्तो कि आज सर्वाधिक लाजको पसारोले आफूले आफ्नै अनुहार ऐनामा पनि हेर्न लाज भएको दिन मेरो आज।
किन भन्नुहोस् त?
आजको त्यो भिड देख्दै गर्दा यी किचिली परे आँखाले कति भोग्न र कति देख्न जन्मिया रहेछन् यी आँखाहरू, झिरले खोप्नु पर्ने आँखा, कति चाहिँ भोग्नु मैले?
आहा आहा आहा।
पञ्चायत, 10 वर्ष जनयुद्ध हो, त्यस पछाडि गएर भूकम्प, 62-63 को आन्दोलन, जेनजी आन्दोलन,
62-63को आन्दोलन, जेनजी आन्दोलन, राजावादी आन्दोलन,
कोरोना लकडाउन, राजावादी आन्दोलन, यी जम्मै हुँदै हुँदै लिएर गएर
आहा आहा आहा
यी सबै कुराहरू हुँदै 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 लिएर गएर म कहाँ कहाँ चाहिँ के के चाहिँ पुगिसकेछ भने ल हेर्नुहोस् है। आज मैले एउटा भ्रष्टाचारी देश छोडेर भागेको मान्छे ऊ नै मसिया भएर आएर त्यत्रो भिडले तल झारेर गाडीको छतबाट टाउ देखाएर जसले आफूलाई लाज भएर आफ्नो अनुहार देखाउन लाज भएर देश छोडेर भागेको थियो, उसको अनुहार आज सरर प्रदर्शनी गरेको र टेलिभिजनमा मैले हेर्नु परेको।
आहा आहा
योभन्दा मेरो लागि लज्जास्पद दिन कुन होला?
आहा। होइन, तपाईँ पूर्व काङ्ग्रेसी, शेरबहादुर देउवाको कुनै समय सदस्यता लिएको मान्छे, तपाईँ किन नगए त स्वागत गर्न?
सदस्यता मात्रै होइन, शेरबहादुर प्रधानमन्त्री भएको बेला हात मिलाएको हात धुन लाज भएको मान्छे हो म,
ए, त्यस्तोसम्मको मान्छे हो तपाईँ।
त्यतिसम्मको मान्छे हो।
आहा,
मलाई
जानु पर्दैन त आज तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा
त्यतिखेरको शेरबहादुर र आजको शेरबहादुर एउटै हो।
शेरबहादुर दाई जनता तिम्रो साथमा छ भन्नु जानु पर्दैन
कसले भने सुन्नु भएन?
तपाईँ?
लाज भएन तपाईँलाई? आफैले घोप्टो परेर आँखा चिम्लिनु भएन?
आहा,
हेर्न लायक हो यो देश र जनताको लागि।
होइन, शेरबहादुरलाई स्वागत गर्न नपाउने काङ्ग्रेसीहरूले किन यति विरोध गर्नुहुन्छ शेरबहादुर तपाईँ?
कह त छ्या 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 छ्या। देख्नु पर्दो रहेछ, सुन्नु पर्दो, सुने हो र देखियो भोगियो। ए रासोपा भन्यो घन्टीमा भोट हाल्ने जति जम्मै ती आइदियो कि क्या हो यार? तिमीहरू त्यहाँ भोट हाल्न त्यहाँ अहिले जुलुसा नगएको भए काङ्ग्रेसको अस्ति ना भोट खोइ, काङ्ग्रेसको अस्ति ना भोटै हो भनेदेखि आज त्यो भिड कहाँबाट आएको है?
चलपल हेर्दाखेरिमा त
हो, घन्टीले घन्टी छोडेरे
भनेको भोट
भयो, देश त पुरै घन्टीमय थियो त अस्ति बिहानसम्म
काङ्ग्रेसको भोट घटेको चाहिँ शेरबहादुर खेमाले भोट नहालेर रहेछ भन्ने बुझ्यो होइन?
हो। मैले 22देखि 25 लाख भोट, 23 22देखि 20बाट माथि 25 लाखसम्म भोट नेपाली काङ्ग्रेसको भागमा पर्छ भनेको थियो। 5-6 लाख भोट त
शेरबहादुरकै रहेछ।
शेरबहादुरको हो र मोहन बस्नेतको। के को शेरबहादुर? शेरबहादुर त आफै लड्केर हिँडिसकेको थियो त, 16 गते हिँडे हो।
मोहनबहादुर बस्नेत, मोहनबहादुर बस्नेत।
साडभाइ चाहिँ साडभाइले
भनेपछि अचम्म पर्नुभयो आज शेरबहादुरलाई स्वागत गरेको देख्दा।
अचम्म त के पर्नु नि,
बाजा गाजा पञ्चे बाजा बजाएर
म त अचम्म पर्दै पर्दैन, किनभने मलाई त त्यसको बारेमा तडक भडक केही पनि थाहा छैन।
हेर्नुभयो नि त्यो तडक भडक।
म यो देशमा जन्मेर अहिले 52 वर्ष भयो मैले यो देश पुत्याएको भोगेँ। यहाँ राके आए त्यत्रै जात्रा हुन्छ, यहाँ गाई जात्रा आयो देखि नसक्नुहुन्छ, छेके टेकिसक्नु हुँदैन, बिस्केट जात्रा छोइ नसक्नुहुन्छ।
इन्द्र जात्रामा झन् झन् कति हुन्छ।
केही नलागेदेखि काहीँ नभएको जात्रा हाँडी गाउँको उत्रै हुन्छ भिड, हेरी मान्छे थेगिसकिँदैन। पशुपतिमा तपाईँको खुट्टो टेक्ने तिलको गेडो नअटाउने ठाउँ हुन्छ, वर्षै पछि। यहाँ आए पछाडि तपाईँको के इन्द्र जात्रा आए पनि त्यही हो, भोटो जात्रा पनि उही हो, भोटो जात्रा आए पनि त्यही हो। भने पछाडि राजा आए पनि उत्तिकै भिड छ, दुर्गा प्रसाई झरे पनि उत्तिकै भिड छ। रासोपामा रवि जाइन पाइलट ठाउँ छैन, अब बालेले घन्टी बजाइदिए भएर 52 लाख भोट आयो। यो देशमा जात्रा हेर्नेको मात्रा कति कति यहाँ, अनि त्यसमा हिसाब किताब छ।
हिसाब किताब गरी साध्य छैन।
भने पछाडि यो जात्रालाई मैले जात्रा भोग्या मान्छे भिड झऱ्यो भने पछाडि जान्छन्। अनि अर्को कुरो के छ भने नि,
तर मोहनबहादुर बस्नेत गए, ज्ञानेन्द्र बहादुर कार्की गए, पूर्णबहादुर खड्का गए, दिग्गज नेताहरू आज एयरपोर्टमा।
ए बाबा तीन किसिमका नेतृत्व सुन्नु थाहा छ मलाई, थाहा छ भने म चिन्छु। जम्मा तीन किसिमका नेताहरूले को नेतृत्वमा त्यो भिड जम्मा गरियो।
कस्ता खालका नेतृत्व?
शेरबहादुरको पक्षबाट विदेशी एजेन्ट
शेरबहादुरलाई welcome गर्ने टिम कस्ता कस्ता टिम हुन्?
तिनटा नेताहरू जो आफ्नो क्षमता नभएका शेरबहादुरकै कल्याण शेरबहादुरकै पक्ष लाएर आएका, एउटा टिके मत जस्ता आशीर्वादले सत्ता पुगेकाहरू, दोस्रो पैसा तिरे पछाडि राज्य सत्तामा हालिमाली हुने आर्जु राणाका एजेन्टहरू, पैसा पुर्याइदिने एजेन्ट होइन।
ल ल भन, तीन क्याटेगोरीका।
अर्को कुन भनेदेखि तपाईँको एउटा विदेशी एजेन्ट, अर्को आर्जुको एजेन्ट, अनि अर्को क्षमता नभएको, आफूसँग क्षमता नभएको अनि त्यसकै पुसा हालिमाली गर्न पर्ने, बाउको इज्जत बेचेर खानेहरू, तिनकै नेतृत्वमा यो गएको। बाउको इज्जत बेच्नेहरू को को?
को को हुन् त त्यो बाबुको इज्जत?
महेन्द्र नारायणको इज्जत कसले बेचेर खायो? महेन्द्र नारायण निधिको।
विमलेन्द्र निधिले,
अनि गणेशमान सिंहको इज्जत बेचेर खाने को?
प्रकाशमान सिंह,
अनि त्यसपछि गएर गिरिजा प्रसादको इज्जत खाने को?
सुजाता कोइराला।
शेरबहादुरको इज्जत बेचेर खाने को? आर्जु ऊ त छैन अहिले, भतिजाहरूबाट अर्को कोही आयो होला। यस्ता पात्रहरू र केही मान्छे छन् है, महाभारत युद्धमा धर्मयुद्ध हुँदाखेरि पनि धर्म कता छ भन्ने कुरा झुक्याउनका निम्ति कर्ण पनि दुर्योधनको पक्षमा देखाएको छु मैले। अनि त्यस पछाडि गएर मामा शल्य होइन, मद्र नरेश पनि दुर्योधनको पक्षमै लड्या देखाएको छु मैले। अनि कृपाचार्य, द्रोणाचार्य र भीष्म पितामह ती पनि दुर्योधनकै पक्षमा अगाडि बसेर लडाइँ गरे मैले देखाए हो। भने पछाडि केही मान्छे छैनन् भन्दिनँ म, काङ्ग्रेसको त्यहाँ ठाउँमा पनि होलान् यस्तै होइन लागि पर्ने, त्योसम्म भनौँला म, किनभने सुदूरपश्चिममा होइन
तर अब तपाईँले सपोर्ट गरे गगनको राजनीति त सकियो।
कहाँबाट जित्दिन्छ यस्ता कुराहरू। अब शेरबहादुरका पछाडि 15 जना लाग्ने बित्तिकै राजनीति सिद्धिने भनेदेखि नेपालको राजनीतिमा धेरैजना अहिलेसम्म निदाइसक्थे। अब शेरबहादुर यो देशै चाहिँदैन भनेर छोडेर हिँडेका मान्छे यत्रो हाई हाई गरेर झरो गगन सिद्धियो भने चाहिँ कसरी नि तपाईँले हिसाब गर्नु?
अब सानेपा खाली गरेर शेरबहादुरलाई लिएर जाने भन्ने नारा सुन्नुभयो नि तपाईँले?
कसले जित्या दिन लैजाउँ न, ए बाबा हिजो ती त थियो नि।
शेरबहादुरलाई स्वागत गर्न गएका।
नेपाली काङ्ग्रेस भन्ने पार्टी कार्यकर्ता नभएको होइन, तपाईँको नेतै नेता भएको पार्टी बन्छ शेरबहादुर लिएर आएपछि। कार्यकर्ता हुँदै नभएको नेतै नेताले भरपूर्ण पार्टी, त्यही पार्टी न बन्छ, अरू के हुन्छ?
नेता हो भने चिया खाने गफ गरे ठुल्ठुला।
घर छ होइन, घडेरी छ घर छैन, खेतबारी छ बाली छैन,
त्यस्तो खालको पार्टी हुन्छ।
त्यही पार्टी हो नि त हो नि शेरबहादुरको हातमा जाँदा, त्यसमाथि शेरबहादुरका जाँदैन
अब अदालतले निस्साथ दियो, शेरबहादुर देउवालाई फर्काइदिन्छ।
त घुमाएर लिएर आइरहेछन्। यहाँ दुई चारवटा कुराहरू छ, हामीले एउटा कुराहरू हेर्दाखेरि अहिले शेरबहादुर देउबा अब अहिले यहाँ भएका केटाहरू विदेश त नगएका होइनन् रासोपाका होइन, रासोपाबाट तपाईँको विदेश गएरै विदेशमै गएर डलरै कमाएर यहाँ जोगाडै गरेर उहाँ पनि जोगाड भएकै मान्छेहरू रासोपामा छन् हेर्नुहोस्।
के के छ?
तर अरू जम्मै भाँडा माझ्न काम गर्न मात्रै गएर कमाउने रहेछन्।
किन
विदेशमा हैसियत त त्यही व्हाइट बडीकै रहेछ त।
किन भन्नुहोस् त?
उत्तर चिन के उत्तर दक्षिण दुइटै मिलाएर
चिन र भारत दुइटै मिलाएर, ए दुइटै मिलाएर फर्केका हुन् शेरबहादुर।
मिलाएर चिनै नत्र यो भिड र यो इज्जत कसरी आउँछ हो? जो यो देशमा मुख देखाउनु लाज भएर हिँडेका मान्छे त्यो पानी चुइनी छ त, झ्याल खोल्दा पानी चुइनी छ, पुवालबाट माथि झ्यालबाट माथि टाउको निकालेर हिँडेको देखेको छ।
भनेको दुइटै शक्तिशाली छिमेकी राष्ट्र मिलाएर फर्के।
त्यहाँबाट लिएर गइसके पछाडि यो दुवै सुन्नुहोस् है, अब यो व्हाइट बडीको अहिलेसम्मको केसमा हाम्रो कोटेश्वरको छिमेकीलाई,
के के भयो ल भन्नुहोस्, खेलो फड्को के हो भन्नुहोस् त। कोटेश्वरको छिमेकी को?
हाम्रो छिमेकी मित्र राष्ट्र कोटेश्वर सिनामङ्गलको होइन, कोटेश्वर सिनामङ्गलको बोर्डर कहाँ छ हाम्रो?
चीन?
कसको? पश्चिमाहरूको बोर्डर त्यहाँ पर्छ, चिनको बोर्डर त हिमालपारी, आकाशको छिमेकी।
ए अह अह आकाशको छिमेकी, अमेरिकाको छिमेकी भनौँ न, अमेरिका हाम्रो।
मेरो उत्तरको छिमेकी, दक्षिणको छिमेकी, कोटेश्वरको छिमेकी भन्ने गरेको छु मैले।
अह अह
राजनीतिक प्रभाव यिनी तिनटाको होइन,
त्रिभुवन विमानस्थल नजिक छ कोटेश्वरबाट।
कोटेश्वर सिनामङ्गल होइन, कोटेश्वर त हो नि, उड्ने बेला ढ्याकै कोटेश्वर पुगे पछाडि उड्ने हो, टेक्ने बेला पनि कोटेश्वरबाटै टेक्ने त हो नि होइन।
सिनामङ्गल।
कोटेश्वरको छिमेकी टेकअप र
ए अमेरिकाको सिमाना चाहिँ कोटेश्वरतिर जोडिहाल्यो,
कोटेश्वर त हो नि, हाम्रो टेकअप गर्ने पनि त्यहीँबाट हो, ल्यान्ड गर्ने पनि त्यही हो होइन।
ल्यान्ड गर्ने पनि त्यहीँबाट। यी सबै शक्ति राष्ट्र मिलाएर आए,
यी होइन, उता त जाँदै गएन पश्चिम त एसियामै बसेर गरे हो जम्मै।
कोटेश्वरको छिमेकीतिर गएनन्।
सिङ्गापुर एसिया हो, थाइल्यान्ड एसिया हो, हङकङ एसियामै पर्छ, हङकङ चिनको हो, उत्तरको छिमेकी कुरो मिल्यो, अनि दक्षिणको छिमेकीसँग कुरा गरियो।
हङकङ एसिया हो। मिल्यो।
अब अहिले जम्मै गर्दै लिएर जाँदाखेरि पुगेन, इभन सकेसम्म रवि लामिछाने पनि मिलाइयो कि आज मान्छे आएको देख्दाखेरि त भोट त घन्टीमा छ, मान्छे त यहाँ छ, के हो कहाँ कुरो चाहिँ के हो त्यो पनि त सोध्नु पर्यो नि।
सरकारले पहिला रेड कर्नर नोटिस जारी गरे भनेको।
रेड कर्नर नोटिस जारी गरेको, अनि अदालतले पनि के पटक पटक होइन, अदालतले पनि पटक पटक आह्वान गरेको, अब अदालतबाट अस्ति नपक्राउनु भन्ने आदेश जारी गराएर, अब आज अस्तिसम्म शेरबहादुरलाई रेड कर्नर नोटिसबाट भने पनि लिएर आएर नेपाली जनता सामने शेरचन्द ओलीहरूलाई भित्र राखे पछाडि ढुक्क हुन्छ, त्यस पछाडि भ्रष्टाचारको अन्त्य हुन्छ भनेर भने। अब ती तिनवटा बसेर देश कसरी बनाउने भनेर छलफल गरे हेर्नुपर्ने भयो अब मैले।
फेरि त्यो दिन आउने भयो।
भोलि र पर्सिमा यो सम्मेलन सिद्धिने बित्तिकै एउटै बैठकमा व्हाइट बडीले अब व्हाइट बडी दाई भेट्न जाँदैनन् भने यति धुन्धुकारी भाइहरू
प्रचण्ड पनि जान्छन्, केपी ओली पनि जान्छन्, शेरबहादुर दाइ आयो भन्दै जान्छन्।
जान्छन्। अनि अब शेरबहादुर दाई मात्रै आएको हो र देशमा, तुरुन्तै गाई जात्रा पनि आइछ नि। गाई सप्ताह त सुरु भयो त। अब
भनेपछि खेलो फड्को ठुलो छ यो भित्र।
नभएदेखि अब कि यो सरकार कमजोर भयो भन्नु पऱ्यो, कि घन्टीलाई मान्छेले छोडे भन्नु पऱ्यो, कि गगनलाई सिद्ध्याउनलाई रवि र बालन मिलेर शेरबहादुरलाई बोलायो भन्नु।
कुरा यति हो।
अरू के चाहिँ अब सँगै बसिया छैन, साथी होइन, साथी छैन, प्रमाण यस्तो यस्तो भएको भनेर कसैले टेलिफोन गरेर भन्दैन, अनुमानका आधारमा भन्नुपर्छ। यति चारवटा अनुमान नलाइकन कसरी भन्ने तपाईँको प्रश्नको उत्तर?
तर अब एउटा कुरा के भनिन्छ भने शेरबहादुरलाई 7 पटकसम्म प्रधानमन्त्री बन्ने भनेर ज्योतिषले भनेकै हो। 5 पटकको बाद अझ 2 पटक त बाँकी छ।
ए तेरिका तपाईँको
अब शेरबहादुर फेरि प्रधानमन्त्री बन्ने लाइनतिर लागे त आजको स्वागत हेर्दा त त्यसै देखिन्छ।
शेरबहादुरको सातवटा त्यो सात फचिसक्यो भने त्यो जम्मै गइसक्यो होइन।
कसरी कसरी?
सातचोटि उत्कृष्ट पदमा जाने भने हो होइन। कुण्डलीमा लेखिया कुराहरू नमिल्ने होइन, मिल्या छ। पाँचचोटि प्रधानमन्त्री भए, दुईचोटि पार्टीको सभापति भए, सात पुग्यो, त्यो कम्प्लिट भइसकेको छ।
भ्याइयो, कम्प्लिट भयो।
त्यस पछाडि अर्को चाहिँ लेख्न बिर्सिया थियो होइन। त्यत्रो विद्वान ज्योतिषीहरूले भने मिल्न, सुन्नु सुन्नु मलाई, त्यत्रो ज्योतिषले भने मिल्ने भए पछाडि त्यो ज्योतिषले शेरबहादुर दाई तिमीलाई गाला फुट्ने गरी चड्कन हान्छन् यो दिन भनेर चाहिँ त्यो चाहिँ भनिदिनु पर्दैन।
तर अब शेरबहादुर पक्षधरले किन नभने होला भाइ?
सातचोटि प्रधानमन्त्री हुन पाइन्छ भन्ने मान्छेले एकचोटि त नखान्छ किन नभने, त्यो पनि मिल्थ्यो नि,
दाइ तिमीले मात्रै होइन भाउजूले पनि खान्छ नि भनेर चाहिँ किन नभने होला?
किन नभने? हरिबिजोग यो जम्मै सकिया हो हेर्नुहोस् होइन। तर अब यो लज्जास्पद क्षणहरू हेर्नुपर्छ, भोलि र पर्सिका यिनका कार्यक्रम हेर्नुपर्छ। एकाएक नेपाली काङ्ग्रेसका विदेशी एजेन्टहरू जो काङ्ग्रेसमा हालीमाली गर्थे र विदेशीहरूको तलुवाबाट लिएर आएर उनीहरूको कोटामा लैन्चहरूबाट नेपाली काङ्ग्रेसमा हाबी राख्थे, त्यो समूह शेरबहादुरसँग पुगेको छ र आज ती खुसियाली मनाइराखेको छ।
हर्षोल्लास छ।
अर्को तपाईँको आर्जु राणालाई दाम कमाउने एजेन्ट, है, आर्जुका एजेन्ट भनेको पैसा तिर्नेहरू, स्काउट खड्काहरू जस्ता लगायतका मान्छेहरू होइन।
आहा आहा
अब विदेशी एजेन्टबाट भन्दाखेरि के अरे हाम्रो त्यो सुडाने सिटौलाहरू जस्ता मान्छेहरू, अनि नामै भन्दै भइहाल्यो नि त, अब खुलेआम ओपन सिक्रेट त हो नि होइन, हो कि?
के हेन सिटौला?
ओपन सिक्रेट त हो नि भनेदेखि अब यी तिनीहरू जम्मै राखेर ती मान्छेहरूले अब ती अनि प्लस अर्को समूह भनेपछि गगनदेखि रिसाएका, जनताका आधार नभएका, जनाधार नभएका, बुद्धि कम तर पहुँच बढी,
पहुँच बढी भयो क्या पैसा धेरै भयो क्या?
पैसा भएका, पहुँच भएका होइन, अनि त्यस पछाडि गएर जनतासँग सम्पर्क नरहेका भनेका शेखर, शशाङ्क है जस्ता यी बाउका गेस मार्कै 60 लिएर यहाँ अहिले 63 नम्बर आइरहेछ, मेरो नम्बर राम्रै छ भने दुःख गरेर 3 कमाएको, 60 नम्बर गेसमा पाएको, के होइन हो कि भन्नु न, बोनस पाएको। गगन थापाको जस्तो दुःख गरेर 63 पुगे होइन नि त,
अब राष्ट्रिय भेला पछाडि राष्ट्रिय भेलाको प्रमुख अतिथि शेरबहादुर देउवा शशाङ्कको नेतृत्वमा भने राष्ट्रिय भेलापछि लगत्तै गगन थापालाई
त्यस्ता मान्छेहरू गएका छन्। ठिक छ, थाहा छ भने ए बाबा बाउको इज्जत बेचेर जम्मैले खाइसकेका थिए, बाँकी रहेको भनेको त्यो इज्जतको अहिलेसम्म ठाउँ काहीँ कसैलाई मोलमुलाइजा नगरे, यो बेच्ने होइन, यो पुर्खाको नासो भनेर राखेका थिए। बिपीको इज्जत बाँकी थियो, अब बिपीको इज्जत पनि जेठोले छोडिदियो, कान्छोले बेचिदियो, के गयो? आजबाट त हाट बजारमा छिरो होइन त, हाट बजारमा गयो होइन बिपीको इज्जत। अब जोसम्म मूल्य छ त्यसले किनिदिन्छ बिपीको इज्जत पनि।
भनेपछि तपाईँहरूले यसो भने पनि राष्ट्रिय भेला पछाडि शेरबहादुर देउवालाई लिएर गएर सभापति बनाएर राख्ने,
राखेर राखेको अर्को कुरो हुन्छ। हामीलाई त्यो टाउको नेता भरपुर मात्रामा भएको, कार्यकर्ता नभएको पार्टी कुन बनाएर भन्नु
सानेपा पार्टी कार्यालयमा लगेर राख्ने, गगनलाई खेदाउने भन्ने प्लान हो नि त।
कसले? ए बाबा खेदाए के भयो, हिजो खेदाएको होइन भने बाउले बनाएको घरबाट निकालेर पर्खाल चढेर भागेर हिँडे होइन र गगन। कतिचोटि भएन राजनीतिमा भाग्ने र पर्खिने जम्मै हुन्छ नि, हुतुतु र कबेटी, हान र फर्क, अनि हो कि होइन, अनि त्यो छापामार युद्ध, यस्ता राजनीतिक शब्द होइन नि, यी शब्दहरूमा त हार्ने र जित्नु ए भइरहेछन्।
आइरहन्छन् है। अब सुन्नुहोस् है, हिजो सार्वजनिक लेखा समितिमा खगेन्द्र सुनारले जुन फड्कार लगाए, भिटामिन भनेको जुत्तामा खाने हो, मोजामा खाने हो, कट्टुमा खाने हो भनेर आइजिपीलाई जसरी फड्कार लगाए, फुली लगाएर छानबिन हुँदैन, कार्कीको कार्कीले, सार्कीको सार्कीले छानबिन गरेर छानबिन हुँदैन, छुट्टै छानबिन आयोग, न्यायिक छानबिन आयोग बनाउनुपर्छ भनेर
कामीको कामीले आफूलाई पनि भनिन्छ नि त उसले, कार्कीको कार्कीले छानबान गर्नु भने दानबहादुर कार्की, त्यही भएर मैले दानबहादुर लामिछाने भनेको थिएँ।
आफूलाई पनि भनेको। होइन, पुलिसकै छानबिन गर्ने पुलिसले हुँदैन भनेको थियो।
भन्दैन सुन्नु न, त्यो त मैले नबुझेर भने हो त, दानबहादुर कार्कीको कार्कीलाई भएन, कामीको कामी उसको पनि छ नि त, अस्ति मात्रै झाम्नु पर्ने छैन, कामीको कामी, खगेन्द्र सुनवारको खगेन्द्र सुनवारकोलाई उही बसेर छानबिन हुँदैन, कामीको कामी, कार्कीको कार्की होइन, कार्की दानबहादुर कार्की,
छ छ पसिना छुटाइदिए हिजो दानबहादुर कार्कीको पसिना छुटाइदिए खगेन्द्र सुनारले।
सार्कीको सार्कीले त्यो होइन, दानबहादुर कार्कीको होइन। सिरियस भएर भन्छु, अहिलेको सरकारको स्थायी र स्थायी, अस्थायी र स्थायी दुवै सरकारको पूर्ण रूपले नाङ्गो नाच देखियो हिजो।
कसरी भन्नुहोस् त?
खगेन्द्रले के के आरोप लगाए, खगेन्द्रका आरोपहरू हेर्नुहोस्, लट्ठीदेखि लिएर गएर जुत्तासम्म, कपडादेखि लिएर गएर मोजासम्म र दानबहादुर कार्कीको घरको 3 करोड रुपियाँ पैसा हरायो भनेर प्रहरीले 3 करोड खाने मान्छेसँग फिर्ता गराउन निम्ति लागेको शुद्ध हो।
ल ल ल, मोजादेखि लिएर कट्टुसम्म।
3 करोड दानबहादुरको घरमा चाहिँ कसरी आयो त्यो क्यास? घरबाट 3 करोड हराउनु होइन, सुन, चोर 3 करोड, 3 करोड रुपियाँ दानबहादुरको घरमा 3 करोड हुनु भनेको एउटा 70-75 हजार तलब खाने कर्मचारीको घरबाट नगद 3 करोड हराउँछ भने त्यो कतिसम्मको गम्भीर कुरो हो।
चोरी कसरी भयो 3 करोड भन्ने भयो दानबहादुरको घरबाट।
तपाईँले यहाँबाट एकचोटि सुन्नुहोस्। अब स्थायी सरकारको पुरै धजिया उड्यो कि उडेन? एक सिरियस कुरो सुन्नुहोस्। अनि दानबहादुर कार्कीले फेरि प्रति प्रश्नमा तपाईँले हेर्नु भएको छ, दानबहादुरको उत्तर दिएका छन् उनले, यो मैले लगाएको लुगा छ नि नेपाल सरकारको ले दिया लुगाले पुगे होइन, यो मैले किनेर लगाएको वर्दी किने हो मैले।
उत्तर दिएका छन्।
त्योभन्दा निरीह स्थायी सरकार कोही हुन्छ जुन सङ्गठनको प्रमुखले आफ्नो वर्दी पनि आफ्नो गोजीको तलबको पैसाले किन्छ? वर्दी लुगाफाटो टी सर्ट प्यान्ट होइन। दोस्रो, प्रहरीहरूको अवस्था। तेस्रो, म सम्मानित यो समितिमा आएर जवाफ दिँदैछु, मैले यो समितिको मर्यादा राख्नुपर्छ। मैले कस्तोसँग कुरो सुन्नु पर्यो भनेदेखि दुधले नआएको म चाहिँ खत्तम, जो दुधले नआएको भनेर भन्दैछ, एउटा शब्द बोले जसले प्रहरीलाई घिसार्छु भन्यो, कस्ताबाट कस्ता अराजकबाट हामी शासित हुँदैछौँ र दुधले नआएको करोडलाई 40 लाख कम भेटाएको होइन जम्मा भागमा, त्यसको चाहिँ छानबिन हुँदैन रे भन्न थालेनन्। अब खगेन्द्रको हालत प्रहरीलाई थाहा छैन रे, भएको के अरे चिन्दैन रे, अरूले नचिन्ला, नेपाल पुकारले चिन्छ कि चिन्दैन खगेन्द्रलाई, नागरिक अनलाइनले चिन्छ कि चिन्दैन, त्यो सुनौलो नेपालले चिन्छ कि चिन्दैन, एभरेस्ट नेपाललाई थाहा छ कि छैन, पिएनपी खबरलाई थाहा छ कि छैन, ज्ञानेन्द्र साई, खगेन्द्र, माइतीघरका सानोहरू जति बुलन्द सञ्चार कसलाई थाहा छैन कि तिनको हैसियत के थियो, कसले माग्दैन थियो 2000 माइतीघर मण्डलमा, चियाको पैसामा पर्स कतिजनाले बिर्सिन्थे, चियाको पैसा तिर्दा आएन।
बुलन्द सञ्चार, बुलन्द सञ्चार भनौँ न।
अनि यिनीहरू त त्यति भ्रष्ट हुन् जति भ्रष्ट छ नि, यिनीहरू त एडभान्स भ्रष्ट हुन् एआई जमानाका।
डिजिटल भ्रष्ट।
कस्तो कुरो अब तपाईँले न पदीय जिम्मेवारी छ, सिग्नेचर बिग छ, न स्रोतै स्रोतले भएको भण्डार छ जहाँ दायाँ बायाँ गर्न मिल्छ, हो। दुइटै नभएकाले पैसा कमाएको ठाउँ यही हो, दुइटै नभएको, न भण्डार भएको न हैसियत भएको, दुइटै नभएको तर सम्पत्ति जोडिएको। ए क्युआर कोडमा पैसा चन्दा उठाएर भने पनि घुस खान सक्ने क्षमता भएका यिनलाई के भनिन्छ? सरकारका कर्मचारी त ल टेन्डर हाले पछाडि कपडा बेच्ने बेला पुलिसको एउटाले पैसा खायो, ल ल ल खायो, प्रश्न उठ्यो होइन, खाएको भएदेखि होइन न्यायिक छानबिन हुँदाखेरि दोषी ठहर भयो भनेदेखि धेरैजना प्रहरीका एआइजी डिआइजीहरू जेलमा परेर, आइजिबीहरू जेल परेर होइन जरिमाना तिरेका, जेल बसेका सबैहरू इतिहास छन्। दायाँ बायाँ होला ल त्यो खायो भन्नु। यिनीहरूसँग चाहिँ के थियो त? ती माइतीघरसँग के थियो? केही थियो?
केही थिएन।
स्रोत थियो, भण्डारमा थिए, सिग्नेचर चल्ने क्षमता थियो, र पनि घर बनाउने पैसा कहाँबाट आयो, सुन जोड्ने पैसा कहाँबाट आयो? ए हुँदै नभएको ठाउँमा घुस खान सक्ने पो घुस खान सक्ने त, भएको ठाउँ त जसले नि खान्छ, पढेर त जो पनि पास हुन्छ, नपढी पास हुने पो पास हुने त,
नपढेको डाक्टर विद्यावारिधि गरिदिने मान्छे बल्ल डाक्टर हो है।
हो त्यो पो ठुलो त भने यी नपढी पास हुने क्षमता भएका मान्छे होइन, हो कि भन्नु न? तिनीहरूको बारेमा रेकर्ड त्यो मात्र होइन, गम्भीर शब्द अर्को सुन्नुहोस्। अहिले मैले माननीय दयनीय जोसुकै हुन् तिनकै जी गरेर मैले यो मर्यादा सम्मानित समितिभित्र सबैको नाम मैले चाहिँ लिनु पर्यो भने, मैले चाहिँ लिनु पर्यो भनेदेखि सायद एक दुईजनादेखि बाहेक अरू सबैले यो ठाउँ छोडेर उठेर हिँड्नुपर्छ। प्रश्न गरिसके पछाडि उत्तर सुनेर जाने दानबहादुरले खगेन्द्रलाई भनिरहेछन् होइन। अनि खगेन्द्र उठेर हिँडेको किन? आफ्नो कर्तुत अर्कालाई भन्न पो सजिलो छ, भाइरल हुने शब्द, आफ्ना कर्तुत त रेकर्ड रहेछ त्यहाँ, दानबहादुरले भने होइन ती
अझै पनि कतिवटा मुद्दा छन् उनका उप।
दुधले नुहाएको आफू चाहिँ फाइल छ, अब प्रमाणहरू के के छ म अनुसन्धानकर्ताहरूलाई भनौँला उही। अब यिनका फाइल बने कि बनेन, सँगसँगै के शब्द खगेन्द्र एउटालाई लागेन। यो समितिमा सबैका कुराहरू नाम लिने हो भनेदेखि एकाध मान्छेदेखि बाहेक सबैले उठेर हिँड्ने क्षण हुन्छ। अब हिजोको दिन स्थायी सरकार र अस्थायी सरकार दुवै नाङ्गो भएको हो कि ल भन्नुहोस्। त्यहाँ 90% मान्छे भ्रष्टाचारी रहेछन् भन्ने कुरो दानबहादुरको आशयले सङ्केतले मैले बुझेँ, प्रश्न प्रष्ट भयो, हामीले बुझ्ने यति हो।
प्रश्न प्रश्न भयो, प्रश्न भयो।
दानबहादुरको सङ्केतले बुझ्ने भनेको अहिले सरकारको समितिमा भएका भ्रष्टाचारी र के प्रहरीको रेकर्डमा यी छानबिन गर्न योग्य पात्रहरू तीभित्र रहेछन्। खुलेआम भने हो कि समितिमा खुलेआम घरको पैसा कहाँ चोर्या खगेन्द्र सुनवारले भने, खुलेआम कसले भने? दानबहादुरले भने हो।
दानबहादुरले।
दानबहादुरको शालीन थियो, खगेन्द्रको उग्र थियो, फरक यति हो, दुवैले दुवैलाई नङ्ग्याएको हो कि?
उग्र थियो।
अनि नाङ्गे चाहिँ को? यो देशको सरकार, सरकार बन्नलाई स्थायी र अस्थायी दुइटै सरकार हुन्छ। स्थायी सरकार हो,
दुइटै सरकार नाङ्गियो हिजो।
स्थायी सरकार हो। राज्यको शान्ति सुव्यवस्था प्रहरीको मनोबल यसरी गिराएर शान्ति सुव्यवस्था कहाँनिरबाट आउँछ?
दानबहादुर कार्कीको भूमिकालाई कसरी स्मरण गर्नुहुन्छ आइजिपी बन्दाखेरि?
सुन्नुहोस्, इन्डिभिजुअल रूपमा कुनै पनि संस्थाको प्रहरीभित्र भ्रष्टाचारी होला, प्रहरी सङ्गठन शान्ति सुव्यवस्थाको एउटा मर्यादित अङ्ग हो।
जसरी आन्दोलन पछाडि दानबहादुर कार्की आइजिपी बने, उनको भूमिकालाई कसरी कदर गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
ल कस्तो सुन्नुहोस्, दानबहादुर कार्कीको मैले एउटै, मेरो प्रश्न एउटै हो, मलाई थाहा छ, म प्रश्न भनिदिन्छु। हिजोका दिनमा शेरचन्द ओली हुँदाखेरि बढुवा खाने बेला दाम नलिई कसैको काम गरेनन्, त्यसकारण तिमी त्यसमा पर्यौ कि परेनौ, यो मैले प्रश्न गरेँ। किनभने यहाँ बढुवा खाने बेला चलखेल भयो, प्रहरीभित्रैबाट भनियो, चलखेल गर्नलाई तिम्रो हैसियत कति, दानबहादुरलाई त्यो सोधौँला। अर्को मलाई चित्त नबुझेको नक्कुबाट लिएर आएको दिन मैले नामै राखेको छु दानबहादुर लामिछाने, होइन? अब राम राज्य बनाउनलाई नक्कुबाट राम झिकेर ल्याएको हो, नक्कु राम हो, नक्कु राम लिएर आउँदा दिन।
नकुराम भनेको रवि लामिछाने।
अनि उनलाई मैले भने हो दानबहादुर लामिछानेकोमा पनि छानबिन हुनुपर्छ। मलाई यो बोल्न गाह्रो छैन, तर त्यही शब्द बोल्दै गर्दा उजाडिएको प्रहरी सङ्गठनलाई सम्हालेर ती सब प्रहरीहरूलाई निर्वाचन गराएर लिएर जाँदाखेरि दानबहादुरको भूमिका कम हो।
प्रहरीसँग लाउने पोसाक थिएन, जुत्ता थिएन, चप्पल थिएन।
पोसाक थिएन, जुत्ता थिएन, कस्तो गाडीहरू जम्मै 300 565वटा 665वटा कति गाडी जलेर सिद्धिया हुन्। मलाई पटक पटक समातेर लिएर जान्थे के, एक दिन मलाई पक्रेर लिएर गए है, पक्रेर लिएर गए होटल म्यारियटबाट। मलाई पक्रिसके पछाडि गाडीमा हाले लिएर गएर होइन, गाडीमा हालिसके पछाडि अब गाडी त लिएर जानु पऱ्यो नि त, चौकी त लानु पऱ्यो, मलाई चौकी लिएर जाने बेला भइछ हेर्नुहोस् है। अनि 5जना प्रहरीले ठेले, गाडी ठेले, घर ठेलेर पर लिएर गए पछाडि एक्सिलेटर छोड्दै पछाडि सर्रै स्टार्ट भयो।
गाडी।
अनि त्यहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो, ए इन्सपेक्टर साहब होइन, कस्तो चाहिँ देशमा जन्मिएर छु, त्यतिकै विद्रोह गरौँ भने मलाई तपाईँले यिनलाई त झापु हान्न पर्ने के हार्नु, तपाईँ मलाई समाउनुहुन्छ? फोन गरेको 3 मिनटमा आइपुग्नु पर्ने प्रहरी, सरकारको उपस्थिति, नत्र अपराध झन् बढी हुनसक्छ होइन। अनि भ्रष्टाचारी खोज्नलाई भ्रष्टाचार गरेको अथवा चोर पक्रिनु पर्यो भने तपाईँलाई 100मा डायल गर्ने बित्तिकै तपाईँ 3 मिनटमा पुग्नुपर्छ होइन। हो। अनि यो देशमा भ्रष्टाचार गरेर खाने मान्छे चाहिँ 7 करोडको पजेरोमा रिमोटबाट स्टार्ट हुने गाडी, अनि तपाईँ मलाई पक्रिन आएको गाडी चाहिँ गाडीमा हाले पछाडि 5जना ठेल्ने खेलाडी, अनि 3 मिनटमा तपाईँको सवारी ठेलेर स्टार्ट हुने, 3 मिनटमा पुग्नु पर्ने प्रहरीलाई ठेलेर स्टार्ट हुने गाडी,
बुझ्यो।
अनि भ्रष्टाचार गरेर देश लुटेर खानेलाई चाहिँ 6 करोडको सवारी फ्याट रिमोटबाट स्टार्ट हुने, यस्तो पनि देश हुन्छ भने अब के गर्नु होइन, के गर्नु सर?
रिमोटबाट स्टार्ट हो।
अब हामीलाई हराएपछि मान्नुपर्छ, तपाईँहरू जस्तालाई समाउनुपर्छ, अब तिनीहरूलाई सल्युट टोक्नुपर्छ। हाम्रो काम उनलाई घुस खान सल्युट टोक्छौँ होइन, अब यो घुस खायो भनेर गाली गर्नुहोस्, भित्र टोक्छौँ।
त्यसोसम्म भने होइन।
हाम्रो गफै यही भएको हो, गफै यस्तै गर्दै गएको।
भनेको इन्सपेक्टर साहबले तपाईँलाई खुलस्त त्यही भन्नुभयो।
मैले अर्को भनेको छु, अर्को नि भनेको छु मैले प्रहरीलाई, ए डिएसपी साहब भने हजुर, तपाईँले लोकसेवा आयोग पढाइ त तपाईँले सकेरै लोकसेवा आयोग पास गर्दाखेरि कुन तपाईँले ब्याचलर्स गरे पछाडि कि डिग्री गरे पछाडि लोकसेवा आयोग दिनुभयो भने, होइन मैले त ब्याचलर्स पास गरे पछाडि एज हुन्थ्यो, मैले त 22 वर्षमा इन्सपेक्टरमा प्रवेश गरेँ हो भनौँ, ए इन्सपेक्टरमा पास गरेँ है। त्यस पछाडि तपाईँले कति ट्रेनिङ कति लिनु भने 6 महिना, 6 महिना ट्रेनिङ पनि ल्याएर छ, ट्रेनिङ पनि ल्याए, जाइरहेको कति वर्ष हो भने, ए सर यो देशमा 7 वर्ष 8 वर्ष 10 वर्ष नभइकन इन्सपेक्टरबाट डिएसपी हुनै पाइँदैन नि, बडो हुन त्यति सजिलो छ सर भनेर उसले भने। अब त्यसपछि अब सुन्नुहोस् तपाईँलाई म के भन्छु, तपाईँ पढे लेख्या होइन भनौँ भने पढे लेखेर सर्टिफिकेट लिएर आए पछाडि दिए, अनि तपाईँ क्षमतावान होइन भने लोकसेवा लड्या म पास भइनँ, तपाईँ पास भएको, पास भएको भए त म हुन्थेँ नि त डिएसपी, म पास भइनँ, मभन्दा तपाईँ जान्ने लोकसेवा आयोग पास गरे, तालिम प्राप्त ट्रेनिङ पनि लिनुभएको छ भन्नुभयो, पछि पछि कति लिइसक्नुभयो त्यो पनि लिए हो तालिम प्राप्त। अनि के अनुभव भन्नुहुन्छ भने तपाईँ 15-20 वर्ष अहिले जाहिर खाइसक्नुभयो, होइन, अनुभवी पनि हो। अब तपाईँ चलाक हुनुहुन्न भन्नु भनेदेखि अन्तर्वार्ता पनि लिया होला होइन तपाईँको, भने लियो, अन्तर्वार्ता पनि दिया। पढे लेखेको, चलाक, तालिम प्राप्त, अनुभवी, काम के तपाईँको थाहा छ? काम चाहिँ के तपाईँको भने तातो न झाराका मान्छे माइतीघर आउँछन्, तिनलाई लहेट्ने। यो देशले प्रगति गर्छ? गर्छ। जसले सिस्टम बसालिदिनु पर्ने छ,
खगेन्द्र सुनार जस्ता मान्छे आउँछन्, अति नै सामजन गराउँछ।
अब ऊ तर्काउने, कहिले तान्नु, कसलाई के गर्नु, यस्ता मान्छेहरू जुन दुधले नुहाएको होइन अर्कोलाई भ्रष्टाचारी भन्छ, हो कि होइन? जाँड खाएर हिँड्छन् भनेर म जाँड खाएछ भनेर भने जस्तो भएन, लाज जाँड किन खाएको भने जस्तो भएन नि त भने।
अब छोडिदिउँ यो टपिक क्लोज।
अब सुन्नुहोस्, यस्तो कुरा भइसके पछाडि तपाईँको यो संवेदनशील र गम्भीर कुरो हो। रासोपा सरकारको हिजोको दिन दुरावस्थाको पराकाष्ठ हो। यो सरकारमा एक भित्र त्यहाँ भ्रष्ट, अब हामी दुधले नुहाएका भन्न पाउँदैनन्, रासोपामा भएका भित्र भएकाले हामी भ्रष्ट होइनौँ भन्न पाउँदैनन्। पाए दानबहादुरले एक एक शब्द भन्छ। अब त यिनीहरूले थर्कमान हुनु पर्यो, अर्को कोही आयो भने यिनको फाइल रेडी भयो। शेरबहादुरको मात्रै फाइल छैन, अब तिम्रा पनि फाइल बने, अब तिमीहरूले पनि लोकसेवा पास गर्यो, अब बोर्ड सेवा आयो, भित्र छिर्यो होइन, अब तिमीहरू पनि छानबिनको दायराभित्र पर्यौ,
आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ अब है।
उठेर आए, त्यो आइसक्यो। एक, तिमीहरू अब भ्रष्ट होइनौ भन्नु परेन, अब तिमीहरूभित्र पनि भ्रष्टाचार व्यापक छ र तिमीहरूबाटलाई नै ढुक्कले छोड्नु हुँदैन भन्ने कुरो हिजो दानबहादुरले सबैका कुरा खोली भने सायद यहाँ मान्छे कोही उभिएर बस्ला, जम्मै उठेर हिँड्छन्। को जस्तो? खगेन्द्र जस्तो हो। अनि प्रहरी प्रशासनमा यो त हामीले सुनेकै हो नि होइन, हामीले डिबी लामा जस्तो, नेपाली काङ्ग्रेस कस्तो, डिबी लामा जस्तो सुनेकै हो। सुडान काण्डमा जेल बस्या देखेकै छौँ होइन। अब अच्युत कृष्ण भागेको के अमेरिका गएर बस्या थाहा नै छ। प्रहरीका आइजिबी भइसके पछाडि हरेक आइजिबीले अब कि रमेश खरेल खराब कि हाम्रो सर्वेन्द्र खराब, ब्रिफकेस दुइटै सत्य हुन्छ।
दुइटै सही भन्ने मिलेन।
दुवै सत्य कसरी? सर्वेन्द्र खनाललाई नियुक्ति गर्ने बित्तिकै आर्थिक चलखेल भयो भनेर विथ कम्प्युटर प्रतिस्पर्धी प्रहरीको एआइजीले नै भने हो नि त, होइन? रमेश खरेलले भने होइन बाहिर निस्केपछि प्रत्येक पटकको बढुवा आउँदाखेरि प्रहरीमा चलखेल बढी भयो, प्रहरीको रेट 10 करोड, आइजीको रेट 10 करोड, मार्केट रेट त्यही भने होइन यिनीहरूले।
खैर अब जाउँ, पत्रकार किशोर श्रेष्ठ पक्राउ परे, जनआस्थाको सम्पादक।
अब उनको दुईवटा कुराहरू देखाएको छु। एउटा मैले उनले जुन पत्रिकाहरूबाट निकालेका छन् होइन, त्यो चाहिँ हामीलाई चौधरीको उजुरी होइन, उजुरी परिसके पछाडि प्रहरीले पक्राउ गर्न पर्दाखेरि के आधारहरू राखेर दिया होला एउटा।
उजुरी उपसभामुखले दिएको उजुरी पनि रहेछ, रुबी कुमारी चौधरी, रुबी कुमारी ठाकुरले दिएको।
दोस्रो, राज्य पक्षबाट पनि पत्रकारितामा जे भेटिन्छ प्रमाणहरू हेरे पछाडि त्यो गरिनुपर्छ। तर अहिले पनि देशको सबैभन्दा गलत सिस्टम के छ भने यो पत्रकारमाथि साङ्घातिक भएर जो सङ्गठनमा छ त्यो जम्मै निस्केर त्यसलाई छेक्न जाने, तपाईँ जतिको पत्रकार पऱ्यो भने कोही हेर्दैन, हेर्नुहोस् कोही हेर्दैन तपाईँलाई, उयो देखिने गरी कुटिया देख्यो भने पत्रकारहरू देखा पर्लान्, नत्र तपाईँ एक्लै तपाईँ पर्नुभयो भनेदेखि कुनै पनि मान्छे तपाईँको चरमुसो बोलिदिने मान्छे नै हुँदैन।
जाँदैन।
जो चर्चित छ त्यसको लागि जान्छन्। त्यसकारण मैले सबैले आन्दोलन गर्दै गर्दाखेरि ती समस्याहरू सबै शून्य हुने गरी जाऊ, पहिला सुनवाई त्यसपछि थुनवाई गर। पहिला किशोर श्रेष्ठको आइसके पछाडि सुन्नुपर्छ छ, त्यही प्रेस काउन्सिल छ, लिगल प्रोसेस छ, अनि जम्मै धेरै कुराहरू छन् नि त।
होइन, त्यसको पनि लिगल प्रोसेस छ। प्रेस काउन्सिल केलाई राख्या?
कुनै व्यक्तिको पर्सनल अप्ठ्यारो पर्छ भनेदेखि ऊ होला। मैले आज बिहान के भन्दै थिएँ भने मेरो फोटो राखेको थियो, त्यो अर्को सभासदसँगको पनि एउटा फोटो आउँदै थियो, मलाई यो समाजले यो समाजै त्याग्न पर्ने अवस्थामा नपुर्याइयोस् भनेर भन्दै थिए।
प्रमाण पुर्याउन सकेन भने माफी माग्नुपर्छ।
अब यहाँ कस्तोसम्म भयो भनेदेखि कतिपय मान्छेहरूलाई यी चिजहरूले साह्रै मार्मिक पनि बनाएको छ, खुलेर बोल्न सकिन्न होइन, त्यो बोलेर तपाईँको अप्ठ्यारो नि पर्छ। तर यही कमजोरीलाई हातमा लिएर धेरैले एआईले बनाएको उसले बनाएको भनेर अर्कालाई अप्ठ्यारो पार्ने र फसाउने गरी जम्मै बोकेर लिएर गएर दुरुपयोग गरेको पनि पाइयो। त्यसकारण मैले पहिल्यैदेखि भनेको अहिले पनि मेरो भनाइ यही हो, पहिला सुनवाई त्यसपछि थुनवाई, त्यो गर र गलत आक्षेप लगाउने मान्छेलाई जरिवाना गरौँ, जेलभन्दा जरिवाना होइन।
थुनवाई बल्ल।
पैसा तिरेर अर्कालाई चाहिँ गाली गर्दैन कि मान्छेले, पैसा तिरेर गाली गर्दैन मान्छे, साह्रै च्यापको पैसा तिर्दैन। बरु दारू खाँदाखेरि 5 बोतल दारू खाए पनि बिल म तिर्छु भन्छ, तर चियाको पैसा पनि क्यासै दिँदैन कि चिया खा 30,000 रुपियाँ भनेर, मामै चाहिन्छ कि त्यो पैसा दिनलाई, मामै चाहिन्छ भने पछाडि मान्छेले दिँदैन। त्यसकारण यो चाहिँ हामीले सबैलाई हुने कानुन बन्नुपर्छ। मैले त्यतिखेर पनि भने हो, त्यो के अरे हाम्रो सन्दीप लामिछाने ऊ त भाइरल थियो होइन, उसको आफ्नो पोर्टफोलियो थियो, सबै आयो सडकमा। पल्सा उसलाई तिमीहरूले चिनेको थियो, पल्साको पक्षमा अन्याय भयो भन्यो, सडकमा आयो। त्यही हविगत बोकेका हो कतिजना छन् तिनीहरूको निम्ति खोइ सडकमा आएको।
कति छन् कतिजना
तिमीहरूले त्यो दिन पल्सा र सन्दीप लामिछानेको दिन यो कानुनै गलत हो भनेर त्यो कानुन फेरिएको थियो भने आज त्यही कानुनको आधारमा धेरैजना भाइ बहिनीहरूले जेल बस्नु पर्दैन थियो।
बस्थे,
अब भोलि तपाईँको 3 वर्ष जेल भयो, 2 वर्ष जेल बसेर फैसला आउन ढिला हुन्छ। 2 वर्ष फैसला पछाडि आउँदाखेरि होइन प्रमाण नपुग्ने, दाबी नपुग्ने भनेर उसलाई चाहिँ छोड्या दिन फर्केर जाँदाखेरि समाजमा त बस्ने ठाउँ हुँदैन नि।
छोडिन्छ।
यसरी किन हुर्मत लिन्छौ देशको भविष्य कर्णधार जे भने पनि। त्यसकारण गलत कानुन गलत कानुन तत्काल फालौँ, त्यसा लाग कुनै एउटा व्यक्तिका निम्ति भनेर, चाहे पत्रकार भएर किशोरको लागि होइन, किशोरलाई परेको अप्ठ्यारो परेको कानुन त्यो कानुनै फेर के पक्रिन नपाउने, पत्रिकामा नाम निस्किएको भएर अदालत गएर सुनवाई, सुनवाई पछाडि गलत गरेको छ भने जरिवाना सहितको सुनवाई बर होइन भने यो मान्छेलाई 2 दिन पछाडि छोड्ने काम नगर।
हस्।
दुर्गा प्रसादलाई सुन्ने समातेर थुन्न सकिँदैन भन्ने कुरो थाहा छ होइन। अब दुर्गा प्रसादले आरोप लगाइहाले, नसमाते हो भन्ने हुने, समातेदेखि छुट्छ भन्ने थाहा पाइ पाइ गएर राधिकार समाउनु पर्ने, अब भोलिपल्ट बेलुका छोड्न पर्ने, अनि मैले होइन भनेर प्रमाणित गर्न पर्ने, नचाहिने काम किन गर्छौ?
अब मूल मुद्दा जाउँ है, दुर्गा प्रसाईको विषयमा। यो जय नेपाल पार्टी कता गयो? दुर्गा प्रसाई किन
जय नेपाल पार्टी, जय नेपाल।
सकियो?
त हो नि त्यही त नि, दुध पाट
दुर्गा प्रसाई र धवल शमशेर राणा मिलेर बनाउने भनेको जय नेपाल पार्टी,
हो, दुध पार्टी ग।
दुर्गा प्रसाई किन मिल्न सकेनन् धवलसँग?
उनी केपीका नाति हुन्, एक धवल यता भाग नपाए पछाडि त्यता पुगेका हुन्। मैले पहिले भनेको थिएँ यो अहिले पार्टी खोल्ने काम नगर्नु है दाइ भने, किन भने नेपाली जनतालाई नयाँ पार्टी चाहिए होइन, नयाँ पार्टीको खाँचो भइसकेको छैन। यतिखेर रासोपाले पनि यिनीहरूलाई न जाहिर दिनुपर्छ न काम गर्नुपर्छ, चाहिँदैन, यिनीहरूले समातेर ल्याउँछन्।
दुर्गा सही कि धवल सही त यो मानेमा ल भन्नुहोस्। कतिपयले के भन्छन् भने दुर्गालाई कसै दुर्गालाई विश्वास गर्ने आधार के? अब कसैले विश्वास गर्दैन दुर्गालाई भनेर।
त्यो धवलहरूले भन्ने हो। दुर्गालाई दुर्गा कुमाईको छोरो, देखाएको कुरो बोल्ने, पेटमा पाप नराख्ने होइन, बोल्न आँट गर्ने, काम गर्ने मान्छे, ऊ सफल व्यवसायी हुन्, सफल राजनीतिज्ञ होइन, सफल व्यवसायी हुन्। व्यवसायलाई उत्कृष्ट बनाउनलाई के गर्नुपर्छ त्यसमा दिलो ध्यान दिएर आफ्नो कर्मसर्म लगाएर लिएर जाने। उनलाई त बाध्य भएर नेता बनाएको त ओली र प्रचण्डले हो नि त। दुर्गा ऋण खाने, ऋण लिए पैसाले हेलिकप्टरमा जाने, हेलिकप्टरमा चढ्ने खड्ग प्रसाद गिरी, उहाँ भर्जिन रूपमा कति रे दुई पाँच सय एक सय दुई कि 502 नम्बरको ल्यान्ड क्रुजर पाडो 6 करोडको गाडी, उहाँ भर्जिन अर्कोले चढ्न नपाउने गरी पूर्वाञ्चल जाने बित्तिकै राखिदिन पर्ने दुर्गा प्रसाईको पैसाले, ऋण खाने दुर्गा प्रसाई, धरौटी दुर्गा प्रसाईको, चढ्ने पैसा र समर्थन दिन्छु भनेर खर्च माग्ने प्रचण्ड र ओली, अनि समर्थन नदिने, अनि जनता चाहिएर लिएर गएको हो नि त नि।
होइन त्यतातिर नजाउँ के, अब धवलसँग मिलेन नि त, धवलसँग फाट्यो नि त कुरा, केमा मन फाट्यो त?
पर्दैन मन फाट्न के पनि, हावा आयो नि चल्छ त्यहाँ त। दुर्गा प्रसाईसँग दुर्गाको मन त हावा आयो नि फाट्छ, फाट्ने हो।
दुर्गाको मन फाट्यो धवलसँग,
किन भनेदेखि उनी फाट्छ,
किन भन्नु हावाले फाट्ने मन कस्तो भन्नु?
उनी वान म्यान आर्मी हो क्या,
जे गर्छन् एक्लै गर्छन्।
एक्लै गर्ने एक्लै भन्ने हो। त्यहाँ धेरै आश गर्ने र उ गर्ने मान्छे गइरहेका छन्। अनि अर्को कुरो के छ भनेदेखि यो पुरानो नयाँ भनेर राखेर त्यति मजा आउँदैन होइन। दुर्गा प्रसाईसँगको उनकै लय लयमा व्यापार गर्ने पार्टनरसिप भए चल्थ्यो, पार्टनरसिप पनि चले जस्तो लाग्दैन मलाई। कोसँग छ र पार्टनर होइन?
छैन,
दुर्गा प्रसाईलाई कसले ओलीले केन्द्रीय सदस्य दिएर रोक्न सक्यो?
सकेन।
सक्यो? प्रचण्डले सबै लिएर गएर रोक्न सक्यो?
सकेन।
सकेन नि। त्यहाँ धेरै मान्छेहरू जोडिए, त्यहाँ अगाडि बढ्न सके। सुशीला श्रीमानले लिएर गएर सँगै लिएर गएर राखे होइन, सक्यो। आर्मीले बोलाएको होइन प्रधानमन्त्री खाना, प्रधानमन्त्री खाना होइन, त्यहाँ छनौट गर्दाखेरि 3 जना मध्ये छाने भनेर राख्नलाई एकजना मान्छे लिएर गएका हुन् दुर्गा प्रसाईलाई होइन। उही के अरे त्यो ट्युकोमा हामी खुल्ला प्रतिस्पर्धाबाट छनौटबाट हाम्रो मान्छे नियुक्ति गर्छौँ भने जस्तै त हो नि, होइन?
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु यहाँलाई, धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।